टेस्टमा तपाईँहरूको तिनवटा टेस्ट हुनेछ। First one is beep test. Beep test भन्नाले चाहिँ 20 मिटरको डिस्टेन्स हुन्छ, तपाईँले रनिङ गरेर चाहिँ एउटा लाइन हुन्छ, त्यो लाइन चाहिँ क्रस गरेको हुन्छ एभ्री बिपमा। अनि यसमा चाहिँ लेभल हुन्छ, त्यो लेभल चाहिँ एटलिस्ट लेभल 5सम्म चाहिँ तपाईँले कम्प्लिट गर्नुपर्छ। सो that टेस्टमा तपाईँहरूको तिनवटा टेस्ट हुनेछ। First one is beep test. Beep test भन्नाले चाहिँ 20 मिटरको डिस्टेन्स हुन्छ, तपाईँले रनिङ गरेर चाहिँ एउटा लाइन हुन्छ, त्यो लाइन चाहिँ क्रस गरेको हुन्छ एभ्री बिपमा। अनि यसमा चाहिँ लेभल हुन्छ, त्यो लेभल चाहिँ एटलिस्ट लेभल 5सम्म चाहिँ तपाईँले कम्प्लिट गर्नुपर्छ, सो that further सेलेक्सनमा चाहिँ अगाडि बढ्नको लागि। हाउएभर, मेरो बिग एडभाइस चाहिँ तपाईँहरू सेलेक्सन जानुभन्दा अगाडि नै लेभल 7सम्म एटलिस्ट चाहिँ गर्न सक्ने भएर मात्र चाहिँ तपाईँहरू सेलेक्सनमा जानु होला। मोर तपाईँले जति लेभल गर्न सक्नुहुन्छ, त्यति नै तपाईँहरूको मोर चान्स हुन्छ सेलेक्ट हुनुमा। यसै गरी नेक्स्ट टेस्ट रहेको छ पुलअप। पुलअपमा एलिमिनेसन चाहिँ हुँदैन। हाउएभर, तपाईँहरू चाहिँ एटलिस्ट 8 टु 10 चाहिँ पुलअप चाहिँ मिनिमम गर्न सक्ने भएर मात्र जानु होला, किनभने चाहिँ यो पनि एउटा बिग एलिमेन्ट हो सेलेक्ट हुनेमा। यसै गरी अर्को रहेको छ स्विमिङ टेस्ट। स्विमिङ टेस्ट चाहिँ विदाउट सपोर्ट तपाईँहरूले 25 मिटर चाहिँ क्रस गर्नुपर्नेछ। बिफोर सेलेक्सन जानुभन्दा अगाडि स्विमिङ चाहिँ मजाले प्र्याक्टिस गरेर जानुहोस्। यदि तपाईँहरूले स्विमिङ गर्न सक्नु भएन भने डाइरेक्टली त्यहीँबाट तपाईँहरू चाहिँ डिस्क्वालिफाई हुन्छ। फिजिकल टेस्टमा तपाईँहरूको तिनवटा टेस्ट हुनेछ। फर्स्ट।